यहाँ सुन चाल्दै हुनुहुन्छ उहाँहरूले, यहाँ सुन चाल्दै हुनुहुन्छ। ओ ल, कत्रो सुन आयो। पल्टाउँदै हुनुहुन्छ। लगभग हाम्रो कति बजिसक्यो अहिले? यहाँनिर चाहिँ सबैजनाको साइकल चाहिँ माछा सुकाए पारेर सुकाइरहेको छ सबै होइन। पुरा खोलामा माछा पल्टे जस्तो पल्टिरहेको छ। अनि हाम्रो यो साइडतिर चाहिँ खाजा नास्ता बन्दैछ। चिया मात्रै छ कि अरू पनि छ खाजा त नि?
चिया मात्रै छ, चियाले के हलबल गरेर।
ल ल, आउन, चिया बनेछ यहाँ, दिदीहरूले बनाइसक्नु भयो।
बाहिर बस्छ।
ए, यतै बस्यो। यहाँनिर चाहिँ सबैजनाको साइकल चाहिँ माछा सुकाए पारेर सुकाइरहेको छ सबै होइन। पुरा खोलामा माछा पल्टे जस्तो पल्टिरहेको छ। अनि हाम्रो यो साइडतिर चाहिँ खाजा नास्ता बन्दैछ। चिया मात्रै छ कि अरू पनि छ खाजा त नि?
चिया मात्रै छ, चियाले के हलबल गरेर।
ल ल, आउन, चिया बनेछ यहाँ, दिदीहरूले बनाइसक्नु भयो।
बाहिर बस्छ।
ए, यतै बस्यो। सुन्नु हो, सुन्नु हो।
ज्वाइँ त्यही भएर अनि रानी ज्वाइँ भनेको ज्वाइँ।
खतरा भनिदिनु त।
छोरी हुर्किँदैछ अरे, छोरी कि बहिनी के? केटाहरू सबै उस्तो उस्तो छ। ज्वाइँलाई त खाएको लाग्दैन पर्छ भनेर छोरीले उडाइदियो भने पछि सित्तैमा खान आउला नि फेरि।
कालो त हुँदैन होला।
भेलु बाजेको चस्मा अरे।
सम्झिने खालको।
भेलु बाजेको चस्मा यो चाहिँ।
सम्झिने खालको बुढाइ हो। ए बुढा।
बिस्कुट ल्याउनु त। रमाइलो लास्टै भइरहेछ कि आज। हाम्रो राई टोली यहाँ चियापान कार्यक्रम भइरहेछ। चिया।
हरिको ससुराल घर कुन चाहिँ हो?
ल, हाम्रो ग्रुपले चिया पनि खाइसक्यो, अब हामी खान लाग्छौँ ल।
आमामामा, केटाहरू त पुरा बिस्कुट त भैँसीले कुरा खाएर चाहिँ खाएको।
भैँसीले कुरा आयो अरे। आन्टीले चिया मिठो बनाउनु भएको छ, भरे फर्किँदैन यता खाजा खानु। अरू खाजा चाहिँ बनाउनु हुने रहेछ नि। ए। अहिले चाहिँ हामी हेवा खोला आइसकेको छौँ। यो परको चाहिँ सवा खोला होइन? अँ, सवा खोला हो। यो परको चाहिँ सवा खोला, यो चाहिँ हेवा खोला। यो त्यो माथि यहाँ कहाँ आउनु माथि यता कता हाइड्रो पावर पनि छ यो खोलाको। हावा हाइड्रो पावर बनाएको छ। अनि उहाँ दाइहरू त दाउरा खोज्न गइरहनु भएको छ। ऊ पर दाइहरू दुईजना उहाँ दाउरा लिन खोज्न गइरहनु भएको छ। अनि कोही उता जानुभएको छ। यहाँ चाहिँ एउटा टार जस्तो छ, यहाँ माथि खेतीपाती मान्छे बसेको छ। अनि हाम्रो सबैको साइकल यहाँनिर राखेको छौँ। अनि यहाँ दाइ चाहिँ बल्छी हान्नको लागि रेडी गर्दै हुनुहुन्छ। आज गतिलो गतिलो माछा पारेर पोलेर खाने ढोको छ। चारो चाहिँ नभए माथिबाट थाहा भएको भए त पुरा ल्याउनु हुन्थ्यो नि त। सुँगुरको कलेजो सलेजो त्यस्तो मजाले पर्छ कि। होइन, यो यस्तो माटोमा त होला क्या त। यो बलौटेमा हुँदैन कि। यो चिम्टाले माटो ऊ माथितिर जानुपर्छ। गडेउला। हाम्रो ड्युटी नै गडेउलाको छ। ए, बोतल ल्याउनु त। हामी चाहिँ पुरा बल्छीमा गडेउला चारो हाल्नको लागि चाहिँ पुरा गडेउला खोजिरहेको छौँ। माथिबाट त्यस्तो थाहा भयो त मासुको चोक्टा ल्याउनु हुन्थ्यो नि त। अनि भाइ बोतल लिन छ अनि यहाँ म चाहिँ कोट्याउँदैछु। थिच्दै थिएँ, यहाँ कहाँ रहेछ माको। यो बल्छीमा चाहिँ माछा यस्तो योमा चाहिँ दामी पर्छ कि, कि कलेजोको टुक्रामा होइन, कि यस्तोमा थियो त हौ, कहाँ पस्यो फेरि माको? अरे, कहाँ पसेको त फेरि? थियो त हौ। ल। यहाँ रहेछ एउटा। यहाँ छ, यहाँ छ गडेउले। अब यसलाई चाहिँ यहाँनिर बल्छीमा उन्ने हो होइन, अनि बल्छीमा हालेर चाहिँ माछालाई चारो हाल्ने हो। यहाँ भेटियो, कहाँ थियो यहाँ? यहाँनिर चाहिँ बल्छीमा चाहिँ अड्काउनुपर्छ यसलाई। ठक्कै यसको योमा चाहिँ बल्छीभित्र छिराउने। अनि ठक्कै यो माछा खान आउँदाखेरि चाहिँ ठ्याक्कै बल्छीमा पर्छ कि। मासु यहाँ सबै मासुलाई चट्ट यो ढुङ्गामा, रापेको ढुङ्गामा हाल्नुपर्छ। अनि खतरा तरिकाले सेक्यो यहाँ। माथिबाटै पुरै रेडी गरेर ल्याएको छ, पुरा मसला ससला चट्टसँग हालेर दाइहरूले ल्याउनु भएको छ होइन।
तर गनाइसकेन बाफिएर प्लास्टिकमा। भोकमा त मजाले नपकाए पनि कप कप खाइन्छ होला। लास्टै भोक लाग्छ नि। चिया मात्र खाइन्छ।
चिया र बिस्कुट।
चिया बिस्कुट कति खान्छ? बिहान माथिबाटै खाएको खानु साइकल कुदाउँदाखेरि यस्तो लाग्छ, भोक लाग्छ। चलाउनै नहुने पो रहेछ, भर्किने पो रहेछ। भर्किने त भर्किने। सेकुवा पल्टाउँदै हुनुहुन्छ। लगभग हाम्रो कति बजिसक्यो अहिले? 8-9 बज्न आँटेछ है। अनि हामी 9 बजे अहिले यहाँ हाम्रो यहाँ खोलामा छौँ। दाइले बल्छी बनाउँदै हुन्छ, माछा गतिलो पर्छ है, सर माछा।
यहाँ त कस्तो पर्छ कि यहाँ यस्तोमा चाहिँ हुन्छ क्या, त्यस्तोमा हुन्छ नि सहरमा त।
माछा मऱ्यो। भाइहरू साइकल धुँदैछन्, यता दाइहरू बल्छी हानेर आइसक्नु भयो। यता हामी सेक यतापट्टि सेकुवा पोलिँदैछ। आज घामले चाहिँ मार्ने भयो नि त भन्ने। बल्छी हान्ने कार्यक्रम भइरहेछ। चड्डीमै हान न, चड्डीमै। 1 लाखको साइकल ल्याउँदैछ भाइले, 1 लाखको। खेल्ने कार्यक्रम यहाँ तल हाम्रो सेकुवा पोल्दै हुन्छ। तिमीहरू माछा मार्छौ भाइ? मार्छ मार्दैन तिमीले? माछा मार्छौ यहाँ? के जाल हान्छ कि बल्छी हान्छ? जालबाट हान्छ?
पर्छ माछा।
कतिको माछा खान्छ हौ? टन्नै मारी खान्छ होला है?
3 दिनै होला।
सङ्लो पानी मात्रै? यतिखेर आउनु मर्दैन? यतिखेर मर्दैन त? अड्ने कम्पिटिसन है यो चाहिँ हाम्रो यहाँ दाइहरूको। कसको बढी अडिने?
खर्च हुँदैन अरे कि यो।
ल, कसको बढी, कसको बढी, कसको बढी भयो?
मेरो उसको दुईचोटिलाई मैले भ्याइसकेँ।
कसको, कसको? यो हातमा कौन चाहिँ कसको पानी बढी अट्छ?
हातमा बढी पानी रहनेमा सम्पत्ति बचाइन्छ अरे के?
कम्पिटिसन हुँदैछ।
बरु त्यो छिटो के अरे?
दाइ।
खर्च कम हुन्छ अरे।
अलिक मजाले यसरी चेप्नु अनि सुन्दैन होला।
धेरै होइन, धेरै होइन कि, धेरै अट्दो होइन कि, धेरै बेर टिक्नु चाहिँ।
धेरै टिक्ने भयो। यहाँ सुन चाल्दै हुनुहुन्छ उहाँहरूले। यहाँ सुन चाल्दै हुनुहुन्छ। ओ, ल, कत्रो सुन आयो।
भेट्यो, भेट्यो, औँठी भेट्यो यार।
औँठी। यो सट्टैमा छिरिगएछ धत्तर। यता सुन भेट्यो?
भेटिरहेको छ यहाँ।
सुन चाल्दैछन् है। होइन, हाम्रो नि ठाउँमा चाल्नु भन्दा छ होला क्या, किनकि त्यो पानीले काटेर आएको हुन्छ नि त, मसिनो कण पो हुन्छ त्यसमा।
जस्तो चाहिँ रहेछ।
यस्तोमा त हुन्छ नि, यस्तो छान्ने हुँदो रहेछ नि त, सानो सानो कण हुन्छ। यो ग्रुप चाहिँ सबै सुन चाल्ने ग्रुप है। आजको दिनमा सुन चाल्ने ग्रुप। खाजा खाने कार्यक्रम भइरहेछ।
यहाँनिर सट्टो सट्टो यहाँ ल्याउँदैछ भाइहरूले, बाँड्दैछ। टेकिन्छ है पछाडि सर्दाखेरि। गर्मी त लास्टै गर्मी हुन थाल्यो अब। खाना खानु। मासु खाँदैन कान्छा? मासु नखाने? सुँगुरको कहिले खाँदैन? कहिले खाँदैन? हो, ऊ पर दाइलाई नि बाँडिदिनु ल चिसो। दाइले। अस्ति के को खाएको? सुँगुर के को खाएको? कहिले खाँदैन नि? ए, अब अर्को मासु छैन हामीसँग, उल्टी आयो अरे। ल ल, एकै ठाउँ हाल्दा नि हुन्छ। यहाँ तेल सुहाउँदा नि हुन्छ। गर्मी हुन्छ माथि झन्। तपाईँ चाहिँ नि सेलले एउटा सेलै खाइसक्नु भएको? एउटा सेलले एउटा ट्याक्कै बोक्नु भएको छ त, खतरा। ल।
हजुर।
अचार त निकै पर हो त।
यता खोलातिर आइरहेछ हजुर।
ल ल ल ल ल ल ल सल ल। ओ माथि चढेर हानौँ त, को सक्छ ढुङ्गामाथि चढेर? अब हाम्रो खाजा खाने कार्यक्रम सक्यो, सिक्रो नै खायो, खाजा खायौँ। अनि सबैजना खाइवरी पनि यतापट्टि पौडी खेल्दै हुनुहुन्छ। ल? माथि चढेर को हान्छ? चढेर माथि डाँडा सुई हानु त। अब हाम्रो खाजा नास्ता पौडी खेल्ने कार्यक्रम सकिसक्यो। लगभग हाम्रो 10 पनि ठ्याक्कै बज्यो। अब हामी यहाँबाट माथि खाँदबारी पुग्न हामीलाई कति जति लाग्ला, 2 घन्टा जति त लाग्छ नै होइन उकालो। अब हामी सबैजना फर्किँदैछौँ। अब सबै सामानहरू प्याक गरेर चट्ट यहाँ भाइहरू रेडी भइसके। यता म छु। 15 जना गयो भने पुग्छ पुग्दैन खै छोडेन। कोही साइकल धुनु पर्थ्यो अघि बिर्सिएछ, अब यस्तो लानु। हाम्रो साइकलको बजार लागिरहेछ यहाँ फेरि। साइकल पनि मजाले सुक्यो, मजाले धोएर अघि राख्यो त्यसमा मजाले टिलक्कै टल्किन्थ्यो होला, नयाँ जस्तै हुन्थ्यो होला होइन। घाम यस्तो लागिरहेछ अब यो खोलामा। अब भरेसम्म बस्ने भने त यहाँ बाघ पाकिन्छ कि घामले। कहाँबाट छ तर्ने भाइ?
जुत्ता चाहिँ किन लाउनु त हौ साँच्ची, खोला तर्ने मान्छे?
अनि अब नलाई त झन् ए पानी भिजे नि केही हुँदैन अब त, यस्तै आएको होइन। त्यो अब धुनै पर्छ भरे, हँ? भरे फेरि जुत्ता फुकाल्दै अनि भ्याउ पनि होइन। अघि साँच्ची बनाउनु पर्यो नि त मैले।
विलीले लुगा खोलेर
के
हाफ प्यान्ट खोल्नु पर्दैन क्या?
हुन्छ हौ।
उहाँ हेर्न। हेलो।
Go, go, go. ओ, कान्छा कहाँ हिँडेको? त्यो कहाँ हिँडेको फेरि? यसरी उकालोमा यस्तो हरिबिजोग छ, उकालोमा यसरी हिँड्नुपर्छ। पसिनाले केही छैन, आँखा पोलेर पानीको मुहान पनि भेटिरहेको छैन होइन। एउटा भिडियो बनाउनुको लागि कन्टेन्ट खोज्न नि यत्रो टाढो आउनुपर्छ। त्यो त आज फेरि यस्तो घाम लाग्दैछ नि, आँखै टिलिलिलो भइरहेछ। सबैको फेस चाहिँ अब हेर्न लायक भइरहेछ क्या, त्यो कालै नि लागिरहेछ। ए, यो ट्रेलर आउनु चाहिँ अब काबु भयो म चाहिँ।
तिम्रो मन दुखे
गयो, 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 उकालो।
विश्राम हान्नुपर्छ छायामा, विश्राम एकछिन दिने हो। ओ हो हो, कहिले पुग्नु भयो?
पर्दैन, हामी ठ्याक्कै त्यो बिजुली अफिस छ नि, त्यहाँ ठ्याक्कै त्यही त हो बिजुली अफिसको द्वारा।
ल, अब चाहिँ हाम्रो यहाँ बोकाइ मचिन्छ होइन, पुरा यो रुट चाहिँ तल ठाडै चाहिँ यहाँ साइकल कुदाएर जानु पनि सकिँदैन, एकदम डेन्जर बाटो छ। चिप्ल्यो भने सबै तल खोलामा पुगिन्छ। त्यही भएर अब हामी आस्ते आस्ते जान्छौँ।
बस्ने कि जाने?
यसरी छ, भिरको तल खोला छ, अनि यतापट्टि यसरी डोराउँदै हिँड्नुपर्ने छ। अलिकता मिस्टेक हो भने खोलामा झ्याम्मै।
भिड छ, भिड।
माथि टोली आउँदैछ।
एकदम राम्रो एक्सर्साइज भयो हाम्रो यो कान्छा भाइलाई चाहिँ।
काबु हुन्छ अब हुनुहुन्छ, अरू आउँदै हुन्छ। यस्तो अप्ठ्यारो बाटो छ नि, ठाडै माथिबाट झर्नुपर्छ। अनि यहाँ तल माथि गएर ऊ तल खोला छ, अलिकति मिस्टेक भयो भने तल खोलामा झ्याम्मै।
गाइस, मरियो है, मरियो।
मरियो? मरेको हो त? तपाईँ चाहिँ अलिअलि बाँकी। आज त नि तेरो त खाँदै पुगिसकिन्छ पर उकालोमा त नि मरिन्छ होला त आज त। कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम, एकदम दामी, दामी, दामी।
यो ट्रेल पुरा फेरि पुनः आउनु पर्यो भने आउनुहुन्छ?
अब त्यति सोच्नै पर्छ है।
आजै सबैजना काबु भइसक्नु। अझ चाहिँ हामी पुरा खोला पुलमा छौँ, पछाडि आउँदै हुनुहुन्छ, अगाडि कहाँ अझै फेरि अगाडि गइसक्यो टोली, अगाडि हाम्रो यता पछाडि गइसक्नु भयो, अब पछाडि हामी आउँदैछौँ। पुरा यो चाहिँ के खोला हो, के खोला भन्छ यसलाई थाहा भएन होइन, खै के खोला हो, ए, कहाँ अल्झिन्छ? अनि पुरा हामी चाहिँ हिँडिरहेको छौँ अब यो पुलमा यस्तो हल्लिरहेछ नि। अब यस्तो हो, साइक्लिङ गरेपछि अब घरि कहाँ हिँड्नुपर्छ, घरि कहाँ हिँड्नुपर्छ होइन, यति गाह्रो छ नि। अब बिस्तारै यसरी जाँदैछौँ हामी, घामले पसिनाले न पानी पाउनु छ। कस्तो लागिरहेछ दाइ तपाईँलाई? काबु अब लास्ट कहाँ अल्झिन्छ? लास्ट एडभेन्चर नै छ है। चट, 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 चट। ल माथिबाट हान्नु। हाम्रो पछाडि टोली अगाडि आइसक्नु भयो। हट, आज जस्तो चाहिँ ल। हामीले उकालोले यति साह्रो पाऱ्यो नि, सबै कालै निलो भएछ नि, त्यतिखेर जस्तो लागेको छ। अनि यहाँनिर हाम्रो मन्दिर छ एउटा सानो, जस यहाँ दामी शीतल आएर छ होइन, हामी शीतलमा बसिरहेको छौँ सबैजना। यहाँ बाहिर सबैजना थकित मुद्रामा हुनुहुन्छ। अब चाहिँ सबै सिल्याक सिल्याक सुत्न थालिसक्यो, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो होइन। गर्मी त्यस्तै भएर चाहिँ अहिले चाहिँ ठ्याक्कै छहारीभित्र बसिरहेको छौँ। त्यसले गर्दाखेरि सास चाहिँ आइरहेको छ है। हट! शाकाहारी बस्नु हुँदैन यहाँ, मांसाहारी। भित्र धेरै लप लप नगरौँ है, फेरि ठाडै पार्ला। नयाँ ठाउँमा त फेरि के हो के पो हुन्छ त। धेरै भित्र भित्र नपसौँ, ठिक्क बाहिर बसौँ न होइन।
अघिको बाटो चाहिँ देखाउनु पर्ने थियो क्या।
अघिको बाटो पनि खिचेको छ। ल, पानी, बिस्कुट, अब खाजा नास्ता के के खाने हो? लगभग हामी उकालो कति घन्टा हिँड्यौँ?
अहिले बिहान 6 बजे।
होइन, त्यहाँ तल खोलाबाट 2 घन्टा हिँड्यो होला होइन उकालो? आमा, 2 घन्टा उकालो बोक्दै काँधमा डोराउँदै यस्तो दुःख गरेर आइयो नि।
10 बजे हिँडेको हामी त्यहाँबाट, 10, 11 बजे, 10 बजे।
त्यस्तै हिँडेको हामी, 10 बजे हिँडेको नि उहाँबाट।
3 घन्टा भयो।
यहाँ खोलाबाट 10 बजे हिँडेको हामी। लगभग भनेपछि अहिले 12 बज्यो ठ्याक्कै, 3 घन्टा। लगभग 12:30 हुन आँट्यो होइन? 10, 11, 12, 2 घन्टा।